यस्तो खालको ऊ देखेको छौँ कि तपाईँको त्यसको नाम चाहिँ मोदी हो होइन। फेरि मोदी भनेर उहाँ इन्डियातिरको मोदी नसम्झिनु होला, हाम्रो नेपालकै हो, तर के हो भनेर तपाईँलाई हामी देखाउने छौँ। बुवा कति वर्ष हुनुभयो?
म अहिले 71।
71 वर्ष हुनुभयो।
71 पनि हो, गाउँको एउटा सेवा समाजसेवी मान्छे पनि, म यो फोहोर मैलाको एउटा संयोजक पनि हो। म बाटामा खसेको अरू त घिन लाग्छ, सँगै साथीहरू नि हेर्दैनन् क्या, म ट्याप्प टिप्छु, कानेर थपेर राखिदियो, अनि एक दिन लाइटर ल चट्ट लगाइदियो। म भन्छु ए सबैले गरौँ न, तर मान्छेको त्यो आफ्नो आफ्नो पारा त्यस्तो हुन्छ। ए वर्षै पछि तिज आउँछ नारीको चाड हो, वर्षै पछि चाड आउँछ नारीको चाड हो, हातेमालो गरेर नाच्ने गाउने हो।
नमस्कार अनि हार्दिक स्वागत छ रोजी इन्टरटेनमेन्ट हेरेर बस्नुहुने दर्शकबिनमा म कुमार भट्टराईको। आज हामी काठमाडौँदेखि चितवन नारायणघाट हुँदै यो शिवनगर आइपुगेका छौँ। र शिवनगर आउने क्रममा चाहिँ हामीले यस्तो खालको ऊ देखेको छौँ कि तपाईँको त्यसको नाम चाहिँ मोदी हो होइन। फेरि मोदी भनेर उहाँ इन्डियातिरको मोदी नसम्झिनु होला, हाम्रो नेपालकै हो, तर के हो भनेर तपाईँलाई हामी देखाउने छौँ। तर त्यो देखाउन्जेल तपाईँहरू कहीँ कतै नगइकन त्यो भिडियो हेरिदिनु होला। र हामी यहाँ यो जुन शिवनगर आइसकेपछि तपाईँको यस्तो खालको छ कि त्यो तपाईँहरू हेरेर नै छक्कै पर्नुहुन्छ कि त्यस्तो खालको त्यसको प्रतिभा छ होइन। मान्छे सेम मान्छे छ, तर के हो भनेर म तपाईँलाई अहिले जानकारी गराउँदिनँ। तपाईँहरूले आफैले देख्न सक्नुहुन्छ, फुल भिडियो हेर्न सक्नुहुन्छ। र हामी त्यो मोदी लगायत अरू चिज पनि देखाउनेछौँ। तपाईँहरू कहीँ कतै नगइकन हेरेर बस्नुहोला। र हेरिसकेपछि के कस्तो लाग्छ जस्ताको तस्तै कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला र सेयर गरिदिनु होला। यदि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला र साथै त्यहाँ सँगै रहेको एउटा घन्टीलाई पनि दबाइदिनु होला भन्दै हजुरहरूलाई म त्यतातिर लाँदैछु है त। हामी अहिले यहाँ मोदी भाटा आइसकेका छौँ र मोदी लगायत यहाँ हरेक कुराहरू छ। तपाईँको त्यो पछि देखाउने छौँ हामी। यहाँ मोदी छ है। हेलो हाइन्जेक गुड, ले हेर्नुहोस्, यसले गुड गर्छ है। यो कस्तो खालको छ भने होइन, यसको नाम मोदी हो, तर तपाईँको यो सेम हरेक कुराहरू मान्छे जस्तो छ क्या। यो सबै कुरा बुझ्छ होइन, यस्तो राम्रो छ कि तपाईँहरू म सबै यसको क्रियाकलापहरू सबै देखाउने छु। यहाँको उहाँलाई पाल्ने मान्छेसँग म कुरा गर्नेछु। उहाँको आमा जस्तै हुनुहुन्छ, उहाँले पाल्नु भएको छ, हुर्काउनु भएको छ। स्वागत छ रोजी इन्टरनेटमा हजुरलाई।
धन्यवाद हजुरलाई। अब हामीले उता जागिर पनि खान्छौँ र यता गाई भैँसी बाख्राहरू पनि पालेछौँ। बल्ल 2 वर्ष हुन लाग्यो यहाँ घर बनाएर बसेको। त्योभन्दा अगाडि नै भाडामा बसेको थियौँ। भाडामा बस्दैदेखिकै यो एउटा सानो कुकुर बाबुले असाध्यै रहर गरेर लिएर आयो र हामीले माउ बाख्रा डोराइदिन्थ्यौँ अनि त्यो पाठापाठी छोडिदिन्थ्यौँ। त्यहाँ स्यालहरू नि आउँथ्यो, तर त्यो स्याल पनि लखड्थ्यो र अनि अरू मान्छेहरू पनि त्यो बाटोमा यसो पिसाब गर्न गाडी रोकेर गर्दाखेरि पनि यसले झम्टेर जान्थ्यो। र अनि
यसको तपाईँको एकदम माया लाग्दो चिज भनेको चाहिँ के हो?
यसको गुण।
तपाईँको यो तपाईँ कति वर्षको उमेरमा ल्याउनु भयो यसलाई? यो कत्रो थियो यो ल्याउँदाखेरि?
यो त्यही 2 महिनाको जति।
2 महिनादेखि तपाईँले ल्याएर राख्नुभयो। अनि तपाईँको यो यसलाई पाल्नको लागि, तपाईँको यसलाई सिँगार गर्नको लागि केही गाह्रो भयो कि भएन?
भएन खासै, हामीले खाएर अलिकति दिन्थ्यौँ अनि खान्थ्यो, केही भएन। बरु दुई फेरा चाहिँ त्यो के भयो, एक फेरा त्यत्तिकै थर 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 काम्यो र त्यतिखेर 2500 रुपियाँ खर्च गरियो। अनि एक फेरा माछाको हड्डी खाँदाखेरि अनि त्यही घाँटीमा उ भयो, त्यो बेला चाहिँ 1500को उ गरियो। त्यति हो, अरू त खासै केही भएन। र यसले धेरै हेल्प गर्छ घरमा, कसैलाई नौलो मान्छे कसैलाई आउन दिँदैन। वरपर पनि एकजना छिमेकी हुनुहुन्छ, उहाँहरूलाई मात्रै हो, अरूलाई कसैलाई आउन दिँदैन। कागहरू आयो भने नि लखार्छ, गाई भैँसी फुस्केर गयो भने नि त्यो दाम्लो उसले दाँतले समातेर दाम्लो तान्छ, तैपनि सक्दैन। अब त्यति बलियो गाई भैँसी मान्दैनन्, तैपनि उसले कोसिस चाहिँ गर्छ, अगाडि गएर छेक्छ। यति गुनिलो छ यो।
दर्शकबिन, मैले पनि अघि आउन बित्तिकै उसँग मैले ह्यान्डसेक गरिसकेको छु होइन। यस्तो राम्रो खालको छ कि यसको सबै कुराहरू हामी सुन्नेछौँ, कतै कहीँ कतै नजानु होला है। अनि तपाईँको यसको यो यसले अब घरमा राखेको खानेकुराहरू तपाईँको जस्तै अब घरमा भित्र राखिदिएको खानेकुराहरू त खान्छ नि त, चोरिदिन्छ खाइदिन्छ होइन, तर यसको स्वभाव कस्तो छ?
नै यसले केही चोर्दैन, मासु ल्याएर राख्दा पनि उसलाई भाग लाएर उसको भाँडोमा दियो भने मात्रै खान्छ, नभए खाँदैन। त्यस्तो लाभ लाभ गर्दैन, कतै उ गर्दैन। गाई भैँसीको कुँडोहरू खाइदिन्छन् कति कुकुरहरूले, तर यसले चाहिँ केही खाँदैन, उसलाई खा भने मात्रै खान्छ, त्यस्तो गर्छ।
तपाईँको अहिले कति महिना भयो यो पाल्नु भएको, कति वर्ष भयो यसको यो चाहिँ?
यो 5 वर्ष भयो।
5 वर्ष भइसक्यो। अनि तपाईँको यो 5 वर्षभित्रमा यो कतै जाने त घर छोडेर जाने अथवा कतै गएर नआउने गरे होइन?
गएर छैन, हामी उता मङ्गलपुर थियौँ पहिला भाडामा बस्दाखेरि, अनि यता शिवनगर सरियो के अरे यहाँ। अनि यहाँ सरेपछि चाहिँ गाई दुहुन लगाएको थिएँ, अनि यो धानमा निनमा गएछ कि अर्काको धानमा मडार्यो भनेर बाबुले सानो ढुङ्गाले हानिदियो, केलिङ केलिङ गरेर रोयो। अनि रोएपछि बाबु किन हानेको भनेको त उता गएछ उतै पहिला बसेकै ठाउँमा। त्यतिखेर अब हामी आएको यतै 20-22 दिन जति भएको थियो। अनि गएछ त्यहाँदेखि फेरि राति राति त्यहाँ एकजना भिनाजु हुनुहुन्थ्यो, अनि राति राति म त रुँदै रुँदै अनि गएको, फेला पारेनौँ, अनि आयौँ। अनि त्यहाँ एकजना पहिला बसेकै ठाउँमा त्यो छिमेकीलाई फोन नम्बर छोडेर आयौँ। अनि 11-12 बजीतिर राति गएछ, अनि उनीहरूले दाम्लोले बाँधेर राखिदिएछन्, अनि लिएर आयौँ। त्यहाँदेखि कहीँ गएको छैन।
त्यही यसको क्रियाकलाप के के भन्नुभएको थियो अरे?
कसैलाई पिट्न गयो भने त्यो किन पिटेको भनेर लस्टी खोसेर लान्छ, र अनि सक्यो भने दाँतले भाँचेर टुक्रा टुक्रा बनाउँछ, नसक्यो भने अनि पर लहर अनि छोडेर आउँछ कि, त्यस्तो छ। कसैले केही गर्न दिँदैन।
ओके, हामी यसको क्रियाकलाप हेर्छौँ होइन। हामी तपाईँ एउटा लस्सी लिएर आउनुहोस् होइन, मिलाउनुपर्छ है सर, मैले त्यहाँ माइक उहाँको मुखा। दर्शकबिन हेर्नुहोस् त यहाँ लौरो कस्तो तरिकाले समात्न गइरहेको छ। ल हेर्नुहोस्, हेर्नुहोस्, ल हेर्नुहोस् दर्शकबिन, अचम्मकै हो नि त यो मान्छे सेम मान्छे जस्तै छ। ल हेर्नुहोस् त कति कुराहरू बुझ्ने, यसरी मान्छेलाई पिट्न दिँदैन। ल हेर्नुहोस्, लौरो खोसेको, ल हेर्नुहोस्, लौरो खोसेको, ल हेर्नुहोस्, लौरो लिएर गइसक्यो उतापट्टि। ल हेर्नुहोस् त, अब उतापट्टि कहाँ लिएर जाँदैछ त्यसले लौरो लिएर गएर अब उतापट्टि के गर्दैछ, उहाँ लौरो राखेको। ल हेर्नुहोस्, सेम मान्छे जस्तो यस्तो बुझ्ने चिज त सायद यस्तो पशुपन्छीमा पनि यस्तो दिमाग हुन्छ भनेर तपाईँको हामीलाई थाहा थिएन। उतापट्टि राखेर आइसक्यो फर्केर होइन। यस्तो खालको एउटा प्रतिभा भनौँ न, उसको पनि एउटा प्रतिभा जस्तै हो होइन। यस्तो खालको कुकुर हामीले यस्तो ठाउँमा आएर भेटेको छौँ, तपाईँले देख्नु भइसकेको छ दर्शकबिन। यस्तो खालको छ कि यसको यो एकदम माया लाग्दो खालको। आइस ला मोदी, आइस आइस बस। यस्तो खालको कुकुर तपाईँले सायद देख्नु भएको थिएन होला होइन। यस्तो खालको छ कि तपाईँको अब लौरो खोसेर उता लगेर फ्याँकिसकेको छ, देखिसक्नु भएको छ। अब के भन्छ अरे, मैले चाहिँ के गर्दैछु भने यतापट्टि हाम्रो उहाँले पाल्नुभएको यहाँ भैँसी छ, गाई छ, अनि त्यसपछि बाख्रा छ होइन, यतापट्टि खरायो छ। उहाँले धेरै दुःख गरेर सङ्घर्ष गरेर एउटा भनौँ न यत्रो उपाल्नु भएको छ। र साथै तपाईँको कुकुर कुखुरा हरेक कुराहरू छ होइन। हामीलाई चाहिँ एउटा तपाईँले नराम्रो नसोच्नु होला कि यो भिडियो किन खिच्यो यस्तो, तर यस्तो किन हामीलाई देखायो, सबैकोमा हुन्छ भनेर नसोच्नु होला। हामीलाई चाहिँ एउटा अनौठो लाग्यो भएर चाहिँ यो सम्पूर्णले मन पराइदिनु हुन्छ भनेर चाहिँ हामीले कुकुरको लिएको। कुकुरको लिइसकेपछि यहाँ सबै एक मुष्टमा हामीले लिएको छौँ। त्यसैले दर्शक पनि कसैले पनि नराम्रो कमेन्ट नगर्नु होला भन्न चाहन्छु। र साथै हामीसँग फेरि एकजना यस्तो प्रतिभा हुनुहुन्छ कि उहाँको गीत जति सुने सुने सुनौँ जस्तो लाग्छ होइन। उहाँले वर्षै पछि तिजको गीत निकाल्नुहुन्छ। एकजना बुवा हुनुहुन्छ, हामी बुवासँग पनि केही कुराहरू जोड्नेछौँ, उहाँको गीतहरू पनि सुन्नेछौँ। त्यसैले दर्शक पनि कहीँ कतै नगइकन यो हामीले एकैचोटि भिडियो लिइसकेपछि उहाँको पनि एउटा लिउँ भनेर हामीले लिन लागेका छौँ। त्यसैले दर्शक पनि कसैले पनि नराम्रो नसोच्नु होला र जस्ताको तस्तै के कस्तो लाग्छ कमेन्ट गर्नुहोला। म बुवासँग केही कुराकानी गर्दैछु है। बुवा हजुरलाई स्वागत छ रोजी इन्टरटेनमेन्टमा।
मेरो रोजी च्यानललाई धन्यवाद।
हजुरको गीत अनि हजुर गीत गाउनुहुन्छ, तिजको गीत गाउनुहुन्छ भनेर मैले सुनेको थिएँ।
होइन, म बेला बेलामा गाउँछु, वर्षै पछि गाउँमा काठमाडौँमा घर छ, तर म गाउँको रमाइलोले गाउँमै आएर बस्ने मान्यता हुन्छ, गीत गाउने, आएपछि पनि चुड्का सुड्का भजन सजन गाठा नाच्ने, जस्तो अब तपाईँको हिजो त्यहाँ गएर नाचियो, रमाइलोमा जीवन बिताउँदैछु मैले।
दर्शकबिन, हामी चितवन नारायण के अरे काठमाडौँदेखि चितवन आउँदाखेरि हरेक ठाउँमा हरेक भिडियो खिचिसकेको छौँ र आज पनि त्यही हरेक कुराहरू भिडियो खिच्दा खिच्दै यस्तो ठाउँमा आइपुगेको छौँ। यो तपाईँको शिवनगर भन्ने ठाउँमा अघि अघि कुकुरको देखाइसकेको छौँ। अब उहाँ बुवाको केही कुराहरू सुन्नेछौँ र उहाँको गीतहरू सुन्नेछौँ। हजुरहरूले कहीँ कतै नगइकन हेरेर बस्नु होला भनेर पनि भन्न चाहन्छु भने। अनि बुवाको खास घर चाहिँ कहाँ?
खास घर तनहुँ भानु 13 नगरपालिका।
तपाईँको तनहुँमा पनि घर छ, काठमाडौँमा पनि घर छ?
हजुर।
तपाईँ बस्नु चाहिँ कहाँ हुन्छ?
म अहिले गाउँमा, किनभने गाउँ छोडिदियो भने केटीकेटी नआउने रहेछन्, घरै नचिन्ने। त्यहाँ बसिदिएपछि कमसेकम तपाईँको दसैँ त आएर घर चिन्ने भयो नि। हामी बाबुआमै काठमाडौँ बसिदिएपछि त हामी कुनै सम्पत्ति कमाउँला, यहाँ जोडौँला, यता गरौँला भन्ने होइन कि हामी यहाँ बसिदियो भने हाम्रो बाँचुन्जेलसम्म, हामी बाँचुन्जेलसम्म केटीकेटीले यो हाम्रो घर हो, कमसेकम कुलदेवता पूजामा आउँछन्। कुलदेवता पूजामा आउँदा हाम्रो थोत्रो भएर उनीहरू काठमाडौँ बसे पनि हेऱ्यो घर त हाम्रो बाको घर हो अथवा हाम्रो हो भनेर केटीकेटीलाई चिनाउनको लागि मात्रै बस्या। यहाँ मलाई सम्पत्ति कमाउन, मलाई पेन्सन छ, आर्मीको जागिर हो म, नेपाल सेनाको। त्यहाँबाट तपाईँको पेन्सनले खाना पुग्छ बुढाबुढीलाई। त्यसमध्ये अनि कोठा भाडाहरू छ काठमाडौँमा, आउँछ दुई चार पैसा। छोरा बुहारी जागिरी छन्, छोरीहरू आफ्नो बिहादान गरेर चाहिँ आफ्नो आफ्नो ठाउँमा बिकेका छन्। मलाई नपुग्ने त केही होइन, तर के छ भने तपाईँको काठमाडौँमा बस्नुभन्दा गाउँमा बस्यो भने मान्यता पनि रहेछ। यहाँ काठमाडौँमा म आर्मीको नेपाल सेनाको एउटा मेजर हो, अहिले भुपू। यहाँ भएको कसैले मेजर साहब भन्छन्, चिठी सिठी लेख्छन्, उहाँ कौन पुछेका खिचडीका दाल। सबै जर्नेल छन्, कर्नेल छन्, घरै पछि छन्, कसो घरमा जाने? यहाँ त चिठी पत्रहरू आउँछ बेला बेला, ल भन्यो, अलि 2-4 हजार दियो भने आफू 400-500 रुपियाँ ल पैसा मेरो तर्फबाट भन्यो त। अनि एकछिन त्यहाँ के अरे मन्तव्य हुन्छ, ल फलाना मेजरले यति सय दियो अथवा यति हजार दियो, अरू सोचाइ नजाम्ला। हाम्रो किन नेपालको जागिरै थोरै छ, हामीले त्यसैले बालबच्चा पाल्न पऱ्यो, त्यसैले पुर्याउन पऱ्यो। हामीलाई अलिक कठिनाइ छ क्या। जस्तो इन्डियाको अब एउटा सिपाहीले तपाईँको 32-33 हजार लिन्छन्, हाम्रो नेपाल आर्मीको मेजरले कति लिन्छ? 24-25 हजार रुपियाँ हुन्छ। अब अहिले बढेर कति हो? हाम्रो त खास केही हामी त त्यसलाई जोगाएर सबै ठाउँमा भिज्न पनि पऱ्यो, त्यसलाई जोगाएर खान पनि पऱ्यो। त्यसो कारण
बुवा तपाईँको के भन्छ अरे कुरा हामी गर्ने नै छौँ, अगाडि बढाउने नै छौँ। तपाईँको कुरा गर्नुभन्दा अगाडि चाहिँ हजुरको एउटा मिठो गीत हाम्रो दर्शकहरूको लागि चाहिँ हजुरले बनाउनु भएको तिजको गीत चाहिँ सुन्न मन लाग्यो।
वर्षै पछि गाउँछु, तर मेरो अलिक स्वर त छैन। तर स्वर नभए पनि हजुरको के छ भने कण्ठ पनि छैन, स्वर पनि छैन, एउटा पत्र त थियो मसँग कता हो। र अर्को कुरो के छ भने समाजमा महिलाको ठाउँमा एउटा पुरुषले पनि यस्तो शब्दहरू बोलेर बोलिदिन्छ भनेर लेख्छु म, वर्षै पछि गाउँछु। काहीँ मान मर्यादा पनि हुन्छ तपाईँको, काहीँ प्रमुख अतिथि नि यही विषयलाई राख्छन्। तर एउटा छोटो छ, अब अहिले यो गयो 76 सालमा गाउने पोहोरको लागि लेखे हो मैले, तर पोहोर म जान पाइनँ। र मैले एउटा सरसफाइ कार्यक्रमको लिएर लेखेको थिएँ। यो चाहिँ म सानो दुई चार शब्द भनिदिन्छु। हे वर्षै पछि तिज आउँछ नारीको चाड हो, वर्षै पछि चाड आउँछ नारीको चाड हो, हातेमालो गरेर नाच्ने गाउने हो। रातो चोली रातो सारी अनुहारमा पाउडर, रातो चोली रातो सारी अनुहारमा पाउडर, यही दिनको रमाइलोमा सबको नजर। आफै मात्रै कोरी बाटी नगर्नु नारीले, आफै मात्र कोरी बाटी नगर्नु नारीले, आफ्नो घरको सरसफाइ गर्नु पहिले। हे आफ्नो घरको सरसफाइ गर्नु पहिले। जति गर्छन् नारीले उति नै पुरुषले, जति गर्छन् नारीले उति नै पुरुषले, सरसफाइ राम्रो गरे मान्छन् सबैले, सरसफाइ राम्रो गरे मान्छन् सबैले। हे परिवार सबैको स्वास्थ्य ठिक भए त, परिवार सबैको स्वास्थ्य ठिक भए त, किन डाक्नु डाक्टरलाई घरमा मफत।
40 वर्ष नागेका महिला पुरुष सबैले, 40 वर्ष नागेका महिला पुरुष सबैले खानापिना ख्याल राख्नु भन्छ डाक्टरले, खानापिना ख्याल राख्नु भन्छ डाक्टरले। चिल्लो पिरो कम गर्नु नुन थोरै खाएर, चिल्लो पिरो कम गर्नु नुन थोरै खाएर, अनि मात्र स्वास्थ्य राम्रो हुन्छ शरीर, अनि मात्र स्वास्थ्य राम्रो हुन्छ शरीर। हे खानापिना सरसफाइ टिचरको हातमा छ, खानापिना सरसफाइ टिचरको हातमा छ, बाला बच्चा सबै हाम्रा उनकै काखमा छ, बाला बच्चा सबै हाम्रा उनकै काखमा छ। हाय आमा बाले भनेको बाला बच्चा मान्दैनन्, आमा बाले भनेको बाला बच्चा मान्दैनन्, टिचरले शिक्षा दिए किन मान्दैनन्, टिचरले शिक्षा दिए किन मान्दैनन्। घरको जहान परिवार सबैजना मिलेर, घरको जहान परिवार सबैजना मिलेर, वरिपरि सरसफाइ गर्नु घुमेर। पानी खाँदा हामीले हेरेर खानु छ, पानी खाँदा हामीले हेरेर खानु छ, फोहोर पानी खायौँ भने रोग लाग्दछ, फोहोर पानी खायौँ भने रोग लाग्दछ। सबैभन्दा संसारमा प्राण धान्ने पानी हो, सबैभन्दा संसारमा प्राण धान्ने पानी हो, त्यही पानीलाई शुद्धिकरण गरी खानु हो, त्यही पानीलाई शुद्धिकरण गरी खानु हो। हे सडे पडे बासी भात नखानु कसैले, सडे पडे बासी भात नखानु कसैले, खानै पर्छ यदि भने ततै खानु रे, खानै पर्छ यदि भने ततै खानु रे। हे दिसा पिसाब गर्नुपर्छ टोयलेटमा गएर, दिसा पिसाब गर्नुपर्छ टोयलेटमा गएर, निस्केपछि हात धुनु साबुन लगाएर, निस्केपछि हात धुनु साबुन लगाएर। खाना खानुभन्दा पहिला हात गोडा धोएर, खाना खानुभन्दा पहिला हात गोडा धोएर, अनि मात्र खाना खानु सफा भएर, अनि मात्र खाना खानु सफा भएर। हे नारी नारी पुरुष सबैले भनेको माने त, नारी पुरुष सबैले भनेको माने त, नङ लामो भएदेखि सबले काटे त, नङ लामो भएदेखि सबले काटे त। हे दिसा पिसाब गर्दाखेरि फोहोर बस्छ नङमा, दिसा पिसाब गर्दाखेरि फोहोर बस्छ नङमा, त्यसैले त हानिकारक गर्छ शरीरमा, त्यसैले त हानिकारक गर्छ शरीरमा। हे भाँडा माझ्नु जुठेलामा राख्ने गर्नु टाढामा, भाँडा माझ्नु जुठेलामा राख्ने गर्नु टाढामा, सुकेपछि भित्र लानु राख्नु र्याकमा, सुकेपछि भित्र लानु राख्नु र्याकमा। ड्राइभरले गाडी हाँक्छ पेसेन्जर सिटमा, ड्राइभरले गाडी हाँक्छ पेसेन्जर सिटमा, खानेकुरा खाएपछि फोहोर सडकमा, खानेकुरा खाएपछि फोहोर सडकमा। बाटोमा पेसेन्जरले नफालिदिनुस् फोहोर, बाटोमा पेसेन्जरले नफालिदिनुस् फोहोर, त्यसपछि गाउँघर हुन्छ सुन्दर, त्यसपछि गाउँघर हुन्छ सुन्दर। हे धुवाँ र धुलोमा नबस्नु भन्छन्, धुवाँ र धुलोमा नबस्नु भन्छन्, के गरौँ त गरिब हामी त्यसकै भरमा छौँ, के गरौँ त गरिब हामी त्यसकै भरमा छौँ। शिक्षा भए दीक्षा हुन्छ, ज्ञान भए सरसफाइ, दीक्षा भए शिक्षा हुन्छ, ज्ञान भए सरसफाइ।
अनि मात्र फाइदा हुन्छ आफ्नो स्वास्थ्यलाई। खाने पानी बिजुली मोटर बाटो, खाने पानी बिजुली मोटर बाटो जनतालाई, खाने पानी बिजुली मोटर बाटो जनतालाई, त्यसैपछि सरसफाइ हुन्छ सबैलाई। गल्ने चिजलाई गलाइदिनु नगल्नेलाई डम्पिङमा, गल्ने चिजलाई गलाइदिनु नगल्नेलाई डम्पिङमा, सरसफाइ स्वास्थ्यको बन्छ जीवनमा। स्वास्थ्य र सफाइमा सबले ध्यान दिएमा, स्वास्थ्य र सफाइमा सबले ध्यान दिएमा, अनि मात्र बाँच्न सक्छौँ लामो जीवनमा, अनि मात्र बाँच्न सक्छौँ लामो जीवनमा। धन्यवाद।
दर्शकबिन, उहाँले यो जुन तिजको गीत लेख्नु भएको छ नि, यो तिजको गीतमा चाहिँ उहाँले के भन्नुभएको छ भने तपाईँको मैले चाहिँ यसरी बुझेको छु, तपाईँले कसरी बुझ्नुहुन्छ होइन। उहाँले चाहिँ यो फोहोर जस्तै नङको बारेमा समाट्नु भएको छ, त्यसपछि टोयलेटको बारेमा समाट्नु भएको छ। अब हाम्रो काठमाडौँमा कति फोहोर हुन्छ होइन, तर काठमाडौँदेखि लिएर गाउँघरदेखि लिएर हरेक ठाउँको उहाँले समेटेर चाहिँ त्यो गीत बनाउनु भएको छ। तपाईँले के कसरी बुझ्नुहुन्छ होइन, मलाई चाहिँ त्यसरी लागेको छ। र सम्पूर्ण दर्शकहरूले यो गीत सुनिसकेपछि फलो गर्नुहुनेछ, नगर्नु भएको मान्छेले पनि फलो गर्नुहुनेछ भन्ने पूर्ण आशा राखेको छु। बुवा कति वर्ष हुनुभयो?
म अहिले 71।
71 वर्ष हुनुभयो।
71 पनि हो, गाउँको एउटा सेवा समाजसेवी मान्छे पनि म यो फोहोर मैलाको एउटा संयोजक पनि हो। म बाटामा खसेको अरू त घिन लाग्छ, सँगै साथीहरू नि हेर्दैनन् क्या। म ट्याप्प टिप्छु, कानेलाई थपेर राखिदियो, अनि एक दिन लाइटर ल च्याट्ट लगाइदियो। म भन्छु ए सबैले गरौँ न, तर मान्छेको त्यो आफ्नो आफ्नो पारा त्यस्तो हुन्छ।
बुवासँग कुरा गर्ने मन त धेरै नै थियो होइन, तर तपाईँको समयले गर्दाखेरि तपाईँसँग कुरा गर्न हामीले सकेनौँ। फेरि पनि अर्कोचोटि हामी कुराकानी नै गर्ने नै छौँ। कुराकानी गर्नुभन्दा अगाडि तपाईँले तपाईँको काठमाडौँमा रहेको छोराछोरी अनि के भन्छ अरे आफन्तहरूलाई के भन्न चाहनुहुन्छ अन्तिममा?
मेरो त खास भन्नु त के छ र, जब जन्म लिएर मान्छे आउँछ भने एउटा कुनै प्रयोगमा देखाउन सक्नु पर्यो। अनि म त्यो जाहिर मात्रै खाएर पनि ठिकै छैन। जस्तो जाहिर त खानु जस्तो जाहिर खाने छोडेपछि एउटा कुनै संस्थामा भिज्न सक्यो भने राम्रो हुन्छ। जस्तो म गाउँमा गएँ, अलिअलि आमा समूहले जग्गा मागेँ, ल लैजाऊ, अलिअलि पास गरेर दिएँ, चानचुन चारा पनि दिएकोमा पछि पुगेन भने फेरि आधा रोपनी जति दिनुहोस् ल चारा न पास गरिदिएँ। त्यहाँबाट अनि कृष्णको मन्दिरमा बाटो सानो थियो, एक दिन बोलायो सदस्यले, वडा सदस्यले, मेयर साहब अलिकति बाटो त चाहिने लैजाऊ, पर्खा लगाइदेऊ मेरो, तिमीहरूलाई चाहिने लैजाऊ, मलाई यो भन्नु केही पनि छैन भनेर म चाहिँ अलिकति त्यसपट्टि समाजसेवीपट्टि नै लाग्छु क्या, लागेको छु पनि, लाग्छु पनि।
तपाईँसँग कुराकानी गरेर धेरैभन्दा धेरै खुसी लाग्यो। दर्शकबिन, उहाँ एउटा आर्मीको मेजर हुनुहुन्छ। आर्मीमा उहाँले लगभग 40 वर्ष जति सेवा गर्नुभयो र सेवा गरिसके
म 2026 सालमा भर्ना भएर 2065 साल 9/2 निक्लिया हो।
धेरैभन्दा धेरै खुसी लाग्यो हजुरलाई भेटेर। हजुरलाई धेरै धेरै धन्यवाद।
धन्यवाद रोजी च्यानललाई पनि मेरो।
हस्, धन्यवाद।